हामीसँग आज स्टेट ब्याङ्क अफ सिक्किमका चेयरम्यान डिबी गुरुङज्यू आजका कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ। उहाँ चाहिँ यो कार्यव्यस्तताको कारणले अलि लामो ट्राभल गर्नुपर्ने भन्ने हामीले मेसेज पाएका छौँ। त्यस कारणले गर्दाखेरि बिचैमा आजका प्रमुख अतिथि डिबी गुरुङज्यूलाई आफ्नो शुभकामना मन्तव्यको लागि अनुरोध गर्दछु।
छ्याजालो नेपालको गङ्गापुबाट जुन चाहिँ virtual conference International Council for Gurung बुद्धिज्मको जुन चाहिँ कार्यक्रम आज यसै परिप्रेक्ष्यमा तपाईँहरूले जो चयनित गर्नुभएको छ त्यसमा म यहाँ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म यस घडी पहिला आफ्नो मन्तव्य राख्नुभन्दा अघि म विशेष गरेर आज म हिज होलिनेस the Tulku Sangye Yoten ग्याछोको गुम्बा रिन्चेन छोलिङ मोनास्ट्री गेजिङ जिल्ला पश्चिम सिक्किमबाट जोडेर म तपाईँहरूसित बोलिरहेको छु। र विशेष गरेर यस कार्यक्रमका उद्घोषक द्वय डाक्टर फुलबहादुर गुरुङजी अनि यसरी नै मिसेस रत्ना गुरुङज्यूलाई मेरो आफ्नो वक्तव्य राख्ने जुन चाहिँ तपाईँले मौका दिनुभएको छ त्यसमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म आफ्नो कुराहरू यहाँ राख्न चाहन्छु। र विशेष गरेर आज यस कार्यक्रममा हिज होलिनेस टुल्कु निमा वेजर गुरुङ जो गुरुदेव दार्जिलिङको हुनुहुन्छ र यसमा विशेष गरेर हिज होलिनेस गुरुङ टुल्कु नवाङ जाङपो भुटानबाट हुनुहुन्छ भनेदेखिलाई अर्का हाम्रा धर्मगुरु हिज होलिनेस गुरुङ टुल्कु थुपवाङ तेन्जिङ नेपालबाट अवलोकन गरिरहनु भएको छ। यसरी नै खेन रिम्पोचे श्री लामा गुरुङ पोखराबाट हुनुहुन्छ र यसै परिप्रेक्ष्यमा भन्नुपर्दा डाक्टर कुमार गुरुङ जो इन्टरनेसनल काउन्सिल गुरुङ बुद्धिज्मका जो अध्यक्ष हुनुहुन्छ, यहाँलाई म विशेष गरेर धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभनेदेखिलाई उहाँले एउटा यस्तो प्लेटफर्मको निर्माण गर्नुभएको छ जुन प्लेटफर्मको माध्यमबाट आज संसारभरि छरेर बसेका तमुहरू, संसारभरि छरेर बसेका गुरुङहरू, यी जातिहरूलाई एकताको सूत्रमा बाँधेर अनि हाम्रो गुरुङको संस्कार, संस्कृति, हाम्रो परम्परा, हाम्रो वेशभूषा है, हाम्रो आदिलाई संरक्षण र सम्वर्धन गर्नुमा यहाँले ठुलो एउटा अठोट लिनुभएको छ। यहाँले जुन चाहिँ कसरत गरिरहनु भएको छ त्यसको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै परिप्रेक्ष्यमा बोल्नु पर्दाखेरि हाम्रो इन्सपेक्टर ध्रुव बहादुर गुरुङ जो भाइस प्रेसिडेन्ट हुनुहुन्छ International Council for Gurung Buddhism, र यसरी नै आजको यस महत्त्वपूर्ण कार्यक्रममा डाक्टर छाम्पो मेगी लामा गुरुङ जो डेप्टी प्रेसिडेन्ट आइसिजिबी हुनुहुन्छ भनेदेखिलाई यसरी नै खेलवर्ण गुरुङ जो प्रेसिडेन्ट अखिल सिक्किम गुरुङ तमु बुद्धिस्ट एसोसिएसन सिक्किमबाट हुनुहुन्छ भनेदेखिलाई अर्का हुनुहुन्छ Anand Tamu, president All India Gurung Buddhist Association. यसै परिप्रेक्ष्यमा म अर्को हाम्रो युवाबाट जो जेनरल सेक्रेटरी आइसिजिबीका युवा प्रकोष्ठबाट हुनुहुन्छ र यहाँहरूको मैले विशेष गरेर आफ्नो सम्बोधनहरू पनि मैले सुन्ने मौका पाएँ। यो एउटा मेरो निम्ति एउटा सौभाग्यको कुरा हो। र आज विशेष गरेर संसारभरि छरेर बस्नुभएका गुरुङ वर्गका प्रतिष्ठित प्रतिभाहरू, प्रतिष्ठित व्यक्तित्वहरू आज जो चाहिँ यो आभासी जुन चाहिँ कन्फरेन्स छ र यसमा जोडेर जो सुनिरहनु हुने है यहाँ महानुभावहरूमा सायदै मेरो आफ्नो जुन चाहिँ ज्ञान बुद्धिले भ्याएसम्म मैले आफ्नो कुराहरू यहाँनिर राख्ने मैले अठोट गरेको छु। कहीँ कतै यो हाड नभएको यो जिब्रोले है कहीँ कतै गल्ती गरेछ भने पनि म क्षमा प्रार्थी छु। र विशेष गरेर हाम्रो डाक्टर कुमार गुरुङजी र उहाँले तपाईँको उस्तै मानिस हो भनेदेखिलाई तपाईँको उहाँले भौतिक माने जीवन गर्नुहुन्थ्यो होला, उहाँले सुख चैनको जिन्दगी चयन गर्नुहुन्थ्यो होला, तर उहाँले त्यो गर्न चाहनु भएन। उहाँले सिक्किमको पाचेमा तपाईँको हाम्रो एउटा गुरुङ समुदायको एउटा ठुलो गुम्बा छ र त्यो उहाँले विद्या आर्जन गर्नुभएको। त्यसपछि है उहाँले संसारभरि छरेर बसेका तमु गुरुङहरूलाई एकताको सूत्रमा बाँध्ने र अघि हाम्रो ध्रुवबहादुर गुरुङ जो इन्सपेक्टर, रिटायर इन्सपेक्टर हुनुहुन्छ र जो आइसिजिबीका उहाँ भाइस प्रेसिडेन्ट पनि हुनुहुन्छ, अति महत्त्वपूर्ण कुरा राख्नु भएको छ कि धर्म र तपाईँको संस्कृति चाहिँ तपाईँको नङ र मासु जस्तै हो भनेर उहाँले भन्नुभएको छ। त्यसरी नै हाम्रा His Holiness the Tulku Sangye Yoten Gyatso जो रिन्चेन छोलिङ मोनास्ट्रीको माने रिम्पुजी हुनुहुन्छ, उहाँले पनि यही कुरालाई उहाँले आत्मसात गर्नुभएको थियो कि धर्म र संस्कृतिलाई चाहिँ के अरे धर्म र संस्कृति चाहिँ तपाईँको नङ र मासु जस्तै नै हो। र त्यसले गर्दाखेरि हामी सबैको एउटा अडान हो कि हामी बुद्धिज्म, हाम्रो धर्म बुद्धिज्म भए तापनि है हाम्रो जस्तै अर्घौँहरू गर्दाखेरि हाम्रोमा आफ्नो मौली आएर तपाईँको त्यो किरापुत्रीहरूको केस पासनी गरिदिने है। त्यसको बादमा जब जुन दिन उसको घेवा साङ्गे गरिन्छ, घेवा साङ्गेको दिन चाहिँ मौलीले आएर जबसम्म के अरे उसको निधारमा टिका नलाइदिएसम्म, एउटा खास्टो नओढाइदिएसम्म टोपी या त आफ्नो भानिजहरूलाई टोपी र भान्जीहरूलाई खास्टो, आफ्नो चेलीहरूलाई खास्टो नओढाइदिएसम्म जुठो नजाने एउटा गुरुङहरूकोमा एउटा प्रचलन यो युगौँदेखि रहेर आएको छ। यो चाहिँ हाम्रो परम्परा हो, यो हाम्रो संस्कार हो, यो हाम्रो संस्कृति हो। र हाम्रो लामा जस्तै अर्घौँ गर्दाखेरि हामीलाई लामा चाहिन्छ, लामाले हाम्रो अर्घौँ गर्नुहुन्छ, तर त्यसको साइड बाई साइड हाम्रो मौलिक दस्तुरहरू पनि यसमा हामीले भुल्नु हुँदैन र यसलाई संरक्षण र सम्वर्धन गर्न अति जरुरी छ भन्ने कुरालाई नै दिशाबोध गरेर डाक्टर कुमार गुरुङज्यूले यस्तो यो महान काम गर्नुभएको छ। उहाँ एक महान एउटा, मलाई लाग्छ उहाँ एउटा दार्शनिक पनि हुनुहुन्छ, उहाँ एउटा महान एउटा चिन्तक पनि हुनुहुन्छ, उहाँ एकदमै एउटा गुरुङको निम्ति एउटा बहुत एउटा प्रतिष्ठित एउटा व्यक्तित्व हुनुहुन्छ, जसको कारणले गर्दाखेरि आज तपाईँको गङ्गाभू काठमाडौँमा आज यो भर्चुअल यो जुन चाहिँ कन्फरेन्स राखेर आज संसारभरि छरेर बसेका गुरुङहरूलाई एकताको सूत्रमा बाँध्ने है र सबलाई वाननेस एउटा एकताको सूत्रमा बाँध्ने जुन चाहिँ उहाँले जमर्को गर्नुभएको छ, फेरि पनि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यही प्लेटफर्मको माध्यमबाट आज धेरैवटा विद्वानहरूले आज हामीले आजको यो जुन चाहिँ भर्चुअल मिटिङमा कन्फरेन्समा तपाईँको बुद्धिज्म फिलोसफीमा तपाईँको पिएचडी गर्नुभएका केही एसोसिएट प्रोफेसरहरूको मुखारबिन्दबाट पनि उहाँहरूले आफ्नो मन्तव्यहरू पेस गर्नुभएको थियो। त्यो कुराहरू पनि हामीले सुन्न पाउँदाखेरि, त्यो अमृत वाणीहरू हामीले श्रवण गर्नु पाउनु यो हाम्रो निम्ति अति सौभाग्यको कुरा हो। र मलाई लाग्छ यो आज संसारभरि छरेर बसेका तमुहरूमा एउटा यसले ठुलो एउटा जनचेतनाको एउटा क्रान्तिको तहल्का नै मचाउनेछ भन्ने मलाई लागेको छ। र म तपाईँलाई एउटा सुझाव राख्न चाहन्छु एज अ चिफ गेस्ट हो कि, र आजको प्रोग्रामको चिफ गेस्टको हैसियत सुझाव राख्न चाहन्छु कि हाम्रो धेरै ठाउँमा मैले देखेँ, दार्जिलिङ, कालिम्पोङ, सिक्किम, डुवर्स, तपाईँको हिमाचलतिर, भाग्सुतिर, नेपालतिर पनि प्रायः म जान्छु। तर तपाईँको सबै बुद्धिज्म, हाम्रो धर्म बुद्धिज्म रहे तापनि हाम्रो तपाईँको जो अर्घौँ गरिन्छ त्यो अर्घौँ गर्दाखेरि चाहिँ तपाईँको कतिले 7 दिनमा गर्ने, कतिले 14 दिनमा गर्ने, कतिले 21 दिनमा गर्ने। र त्यसको लागि चाहिँ मलाई लाग्छ हाम्रो जुन चाहिँ परिषदका अन्तर्राष्ट्रिय परिषद गुरुङ बुद्धिज्म परिषदका अध्यक्ष हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ, जो महासचिवहरू हुनुहुन्छ, तपाईँहरूले यसमा गौर गरेर तपाईँले डिस्कसन राखेर यसमा तपाईँले एउटा परिपत्र, एउटा नोटिफिकेसन चाहिँ जाहेर गरेर यो चाहिँ यति दिनमा गऱ्यो भने चाहिँ राम्रो हुन्छ होला, एउटा युनिटी देखिन्छ भन्ने, एउटा युनिफर्मिटी देखिन्छ भन्ने चाहिँ मैले सोचेको छु। अचाहिँदा जति पनि हाम्रो पुरानो जो रीतिथितिहरू छ, अचाहिँदो रीतिथितिहरूलाई पनि अलिकति पर सारेर हामीले कतिपय मोडर्नाइजेसन गर्नु सक्ने, कतिलाई मोडिफाई गर्नु सक्ने है, त्यस्ता कुराहरूलाई पनि हामीले आत्मसात गर्नु अति जरुरी मैले महसुस गरेको छु। र यसमा म विशेष गरेर गुरुङ जातिको है हाम्रो आफ्नै भाषा छ, आफ्नै तपाईँको लिपिहरू छ, सम्पूर्ण कुराले हामी धनी छौँ। हामी संस्कार संस्कृतिमा गुरुङ जाति साँच्चै नै एकदमै धनी छ भन्दाखेरि कुनै अत्युक्ति नहोला जस्तो मैले महसुस गरेको छु। र त्यसै कारणले गर्दाखेरि मलाई गुरुङ हुनुमा र गुरुङ हुँ भन्नुमा चाहिँ मलाई एकदमै गर्वबोध भएर आउँछ। र हाम्रो मामा माउली बिना हाम्रो कुनै पनि कामहरू नहुने, जस्तै हाम्रोमा तपाईँको नानीको न्वारानदेखि लिएर गएको तपाईँको छेवारदेखि त्यहाँदेखि बिहादेखि मृत्यु पर्यन्तसम्म पनि मामाको चाहिँ एउटा ठुलो भूमिका रहन्छ, जुन चाहिँ अन्य जातिमा छैन। र यसको लागि म विशेष गरेर इन्टरनेसनल काउन्सिल फर बुद्धिज्म एसोसिएसनका माने गुरुङ बुद्धिज्मका जति पनि एक्जिक्युटिभ बडी, यहाँलाई म यही अनुरोध गर्न चाहन्छु कि हाम्रो यो माने धर्म सँगसँगै हाम्रो जति पनि संस्कार संस्कृतिहरू छ यसलाई पनि संरक्षण र सम्वर्धन गर्ने कुरामा पनि तपाईँहरूले जोड दिइरहनु भएको नै छ र अझै पनि तपाईँहरूले यसमा अझै जोड गरिदिनु भयो भनेदेखिलाई धेरै राम्रो हुनेछ। हामी गुरुङ बुद्धिज्म भए तापनि हाम्रो आफ्नै कथा छ, हाम्रो आफ्नै व्यथा छ, हाम्रो आफ्नै संस्कार छ, हाम्रो आफ्नै र त्यसले गर्दाखेरि यो संस्कार र संस्कृतिलाई हामीले संरक्षण र सम्वर्धन गरेर राख्न सक्यौँ भने अति उत्तम हो। र अघि हाम्रा पूर्व वक्ताहरूले पनि यो कुरालाई भयङ्करै राम्रोसँगले जोड दिँदै हुनुहुन्थ्यो। यस्तो पेचीदार शब्दहरूमा उहाँहरूले आफ्नो कुराहरू, आफ्नो अडानहरू उहाँले राख्नु भएको थियो कि हामी बौद्ध मार्गी हौँ, बुद्धको बानीहरूलाई हामी श्रवण गर्छौँ, बुद्धको बानीहरूलाई हामीले श्रवण गरेर त्यसलाई व्यवहारमा उतार्ने हामी के अरे उतार्ने हामी र त्यसले गर्दाखेरि त्यो हुँदाहुँदै पनि हामीले बेला बेलामा चाहिँ हाम्रो धर्मगुरुहरूसँग पनि संस्कार संस्कृति जस्तै अर्घौँहरू गर्दाखेरि, बिहा गर्दाखेरि कति बेला गर्नुपर्ने कसो है त्यसको विषयमा पनि हाम्रा धार्मिक गुरुहरू ठुला ठुला आज रिम्फुजीहरूसँग त हामी जोडेर के अरे संवाद गर्ने पनि हामीले मौका पायौँ। उहाँहरूसँग धेरै ज्ञानवर्धक कुराहरू है अब श्रवण गर्ने पनि हामीले मौका पायौँ, जसको लागि उहाँलाई धेरै धेरै धन्यवाद छ। र अन्य लामाहरू जसले गाउँ गाउँमा गएर अर्घौँहरू गर्छन्, जसले बिहा बटुल, जसले बिहाहरू गराइदिन्छन् है, जसले तपाईँको गुन्यु चोली दिँदाखेरि, जस्तै केश पासनी गर्दाखेरि उहाँहरू गएर पढिदिन्छन्। र त्यस्तो बेलामा चाहिँ हाम्रो रीतिथिति, हाम्रो दस्तुर चाहिँ कति बेला कुन हिसाबले गर्नुपर्ने त्यो विषयमा पनि एकपटक चाहिँ तपाईँहरूले एउटा वर्कसप जस्तो लगाएर चाहिँ है बताइदिनु भयो भनेदेखि यो चाहिँ अति उत्तम हुनेछ, एकदमै महसुस गरेको छु। र आज म विशेष गरेर तपाईँहरूको समक्षमा भन्नुपर्दाखेरि चाहिँ म आज मैले यो राजनैतिक कुरा गरेको होइन र सिक्किमको परिप्रेक्ष्यमा भारतको एउटा 22औं राज्य, एउटा सानो सिक्किम राज्य जसको मुख्यमन्त्री सम्माननीय मुख्यमन्त्री हुनुहुन्छ श्रीमान प्रेमसिंह तामाङ गोले साहब, 2019मा आएदेखि यता हाम्रो गुरुङहरूले जति पनि गरेका उपलब्धिहरू विषय म तपाईँहरू समक्ष अलिकति तपाईँहरूसँग सविस्तार रूपमा तपाईँहरूमाथि प्रस्तुत गर्ने म कोसिस गर्दैछु। र जब पनि हाम्रो सरकार आएपछि त्यस बेलाका तिनताका अखिल सिक्किम गुरुङ तमु बुद्धिस्ट एसोसिएसनका तदस्थ कमिटीका प्रेसिडेन्ट श्री लक्ष्मण गुरुङजी र मलाई सम्माननीय मुख्यमन्त्री महोदयले उहाँको दलानमा है, उहाँको वासस्थान मितोगाङमा बोलाउनु भएको थियो र गुरुङहरूको के के मैले मागहरू पुरा गर्नुपर्ने छ भनेर उहाँले भन्नुभएको थियो। र त्यस बेला हामी दुवैले उहाँलाई भनेका थियौँ कि गान्तोकमा एउटा रोदी घरको हामीलाई एकदम नितान्त आवश्यक छ र अर्को चाहिँ तपाईँको छुबा पर्बिङ साउथ सिक्किममा पनि एउटा रोदी घरको एकदमै जरुरी छ भनेर हामीले यो कुरा राखेका थियौँ। र गान्तोकमा then and there तपाईँको 5 करोड 68 लाखमा है, 5 करोड 68 लाखको लागतमा तपाईँको रोदी घरको उहाँले खाका तयार गर्नु लाउनुभयो। त्यसपछि उहाँले स्याङ्सन दिनुभयो, जस अन्तर्गत त्यहाँदेखि टेन्डर प्रक्रिया पुरा भएर अनि तपाईँको 5 वर्षको अन्तराल त के 3 वर्षको अन्तरालमै त्यो रोदी घर पनि तयार भएर त्यसको 2024मा हामीले उद्घाटन पनि गऱ्यौँ। त्यसरी नै आज साउथ सिक्किमको छुबा पर्बिङमा पनि 3 करोड 65 लाखको तपाईँको रोदी घर त्यो पनि एकदम पूर्ण निर्माण भइसकेको छ र त्यो जसको चाहिँ उद्घाटन गर्न बाँकी रहेको छ भनेदेखिलाई आज विशेष गरेर सिक्किममा है तपाईँको गुरुङ भाषाले मान्यता प्राप्त गरेको है, राज्य भाषाको रूपमा मान्यता गरेको चाहिँ राज्य त सायद सिक्किम मात्रै होला है। संसारको कुनै ठाउँमा सायद गुरुङ भाषाले राज्य भाषाको तपाईँको महत्त्व पाएका छैनन्, तर सिक्किम मात्रै यस्तो एउटा राज्य हो जसले हाम्रो गुरुङ भाषाले पनि राज्य भाषाको रूपमा मान्यता प्राप्त गरेका छन् र जसले गर्दा क्लास 10, 12मा पनि तपाईँको पढाइने काम भयो। र तपाईँको जबसम्म हाम्रो एसकेएम गभर्मेन्ट आएको थिएन तबसम्म चाहिँ क्लास 10 र 12सम्म चाहिँ तपाईँको स्कुलहरूमा पाठ्यक्रमहरूमा पढाइँदैन थियो। तर जब हाम्रो सरकार आएपछि, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार आएपछि सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पीएस तामाङ गोले साहब मुख्यमन्त्री हुनुभएपछि त्यहाँदेखि उहाँले दिल्लीको सीबीएसई बोर्डसँग सम्पर्क राखेर त्यहाँदेखि उहाँले त्यसको प्रक्रिया पुरा गरेर आज तपाईँको क्लास 10 र 12को नानीहरूलाई पनि आज एफिलिएसन उहाँहरूको सीबीएसईमा एफिलिएसन भएर आज त्यो पढाइहरू पनि पुरा हुँदैछ। र कतिपय नियुक्तिमा तपाईँको रेगुलर हुन सकेको छैन, किनभने एनसिटीको नर्म्स पुरा नभएको कारणले गर्दाखेरि त्यसको पनि एनसिटीको नर्म पनि पुरा गरे हुनेहरूलाई आज सरकारले रेगुलराइज पनि गरिरहेको छ। र अर्को कुरा तपाईँहरू समक्ष भन्नुपर्दाखेरि हाम्रो रिन्चेन छोलिङ मोनास्ट्री जसको है आज हाम्रो his holiness the Tulku Sangye Yoten Gyatso Rinpoche हुनुहुन्छ। र जब पनि उहाँले यो गुम्बामा जब पनि उहाँले पहिला चाल्नु भएपछि चाहिँ यो गुम्बाको एउटा कायापलट नै भएको छ। र सम्माननीय मुख्यमन्त्री महोदयसँग उहाँको राम्रो सम्बन्ध भएको कारणले गर्दाखेरि आज 50 करोडको लागतमा यो गुम्बालाई तपाईँको रिनोभेसनको काम, तपाईँको यसमा मोडर्नाइजेसन गर्नुको लागि, यसलाई आर्किटेक्चरल एउटा छुट्टै पहिचान दिनुको लागि 50 करोडको भन्दाखेरि बेसीको लागतमा हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयले स्याङ्सन गरिदिनु भयो, जसले गर्दाखेरि आज हाम्रो सिक्किममा सबैभन्दा एउटा गुम्बाहरूमा चाहिँ सबैभन्दा एउटा सुन्दर गुम्बाको रूपमा, धरोहरको रूपमा आज चिन्हित भएको छ, जसमा म सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु है। र यसरी नै तपाईँको पारखामा पनि हाम्रो एउटा 7.5 करोडको लागतमा त्यहाँ पनि गुम्बा निर्माण हुँदैछ। र आज उहाँको सरकारकालमा जब 2019मा जब सरकार आएपछि गुरुङ समुदायबाट चाहिँ तपाईँको 9जनालाई चाहिँ सरी 8जनालाई चाहिँ चेयरम्यान र एडभाइजरको रूपमा नियुक्ति दिनुभएको थियो भनेदेखि यो दोस्रो चोटिको सरकारमा 2024देखि है गठन भएको सरकारमा चाहिँ सरकारकालमा उहाँले विशेष गरेर 13जनालाई है चेयरम्यान, एडभाइजर अनि त्यसरी नै ओएसडीको रूपमा उहाँले नियुक्ति दिनुभएको छ भनेदेखि एकजना माने क्याबिनेट स्टाटस, जस्तै म डिबी गुरुङ एसबिएसको अध्यक्ष है, मलाई चाहिँ एउटा क्याबिनेटको स्टाटसमा उहाँले राख्नु भएको छ। त्यसले गर्दाखेरि हाम्रो गुरुङ जातिको संस्कार माने हाम्रो गुरुङ जातिको है आर्थिक रूपमा उहाँलाई सबल र सक्षम बनाउन, उहाँलाई सामाजिक रूपमा एकदम सक्षम बनाउन, तपाईँको सबै दृष्टिकोणबाट सक्षम बनाउनका लागि हर मकदुर भर मकदुर हाम्रो सम्माननीय मुख्यमन्त्री महोदय गोले साहबले यस्तो खालको कामहरू गरिरहनु भएको छ। त्यसले गर्दाखेरि म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अघि हाम्रा His Holiness the Tulku Sangye Yoten Gyatso रिम्पोचेज्यूले राम्रो हामी समक्ष कुरा राख्नुभयो। धर्म सँगसँगै हाम्रो संस्कारलाई पनि सक्नु एउटा गुरुङको एउटा पहिचान हो भनेर उहाँले भन्नुभएको छ। त्यसले गर्दाखेरि म विशेष गरेर आज मैले तपाईँहरू समक्ष अर्घौँ गर्दा के गर्नुपर्नेछ यो कुराहरू मैले तपाईँहरू समक्ष राखिसकेको छु। र विशेष गरेर म ध्रुवबहादुर गुरुङ ज्यूलाई पनि धर्म र संस्कारको विषयमा जुन चाहिँ एकदमै ज्ञानवर्धक कुराहरू हामी समक्ष उहाँले प्रस्तुत गरिसक्नु भएको छ, जो चाहिँ हाम्रो निम्ति साँच्चै नै एउटा ज्ञानवर्धक साबित भएको छ र यसको लागि म उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरेर आज संसारभरि छरेर बस्नुहुने हाम्रा गुरुङ तमु वर्गका अति आदरणीय आमा बाउ, दाजुभाइ, दिदीबहिनीहरू, वरिष्ठ व्यक्तित्वगण जो पनि आज यो भर्चुअल जुन चाहिँ कन्फरेन्समा तपाईँहरू जोडेर बस्नु भएको छ, यहाँहरू सबैलाई म नमन गर्दै र आज समयको पनि पाबन्दी भएको कारणले गर्दा तपाईँहरूसँग फेरि आउने दिनहरूमा तपाईँहरूसँग भेटेर है हुन सक्यो भनेदेखिलाई एउटा ठुलो एउटा तपाईँको ठुलो एउटा अधिवेशन, महाअधिवेशन नै हामीले राख्न सक्यौँ भने अझै सम्पूर्ण ठाउँहरूबाट संसारभरिका ठुला बडा गुरुङहरूलाई हामीले त्यहाँनिर निम्ताएर अझै त्यहाँनिर डिस्कसनहरू राख्न सक्यौँ भने अझै राम्रो हुनेछ। तर यो साल यो जुन चाहिँ यो विषयमा हाम्रो डाक्टर कुमार गुरुङज्यूको एउटा ठुलो सपना थियो कि एउटा महाअधिवेशन चाहिँ तपाईँको काठमाडौँमा सम्पन्न गराउने र यसमा हामीलाई पनि निमन्त्रणा दिनुभएको थियो। तर हामीले त्यहाँ यो यसपालि जेएनजीको जुन चाहिँ आन्दोलनको कारणले गर्दाखेरि त्यो हुन सकेन र आज त्यसको विकल्पमा यो आभासी जुन चाहिँ यो कार्यक्रम यो भएको छ है। र यसमा जो जति जोडिनु भएको छ तपाईँहरू सबैलाई मेरो आन्तरिक हृदयबाट है सिक्किमको तर्फबाट तपाईँहरूलाई धेरै धेरै बधाई र शुभकामनाहरू दिँदै आफ्नो दुई चार कुरा यही नै राख्न चाहन्छु। धन्यवाद।
प्रमुख अतिथि डिबी गुरुङज्यूलाई यो महत्त्वपूर्ण आफ्नो मन्तव्यको लागि धन्यवाद दिन चाहन्छु।